कल्पना अधिकारी ज्यूको खण्डकाव्य आमाको लोकार्पण गर्न गइरहेका छौँ। सबैजनाले आमा खण्डकाव्य देखाइदिइरहनु भएको छ।
क्यामेरा नछेलिदिनु है।
सबै क्यामेरा छेलियो भन्ने कुरा छ। अमृताजी, तपाईँहरू क्यामेरा नछेलिदिनु त, तपाईँ त भिडियो बनाउँदै हुनुहुन्छ, त्यहाँ गएर बनाइसियो न। ए, हामी सबैजनाको हातमा आमा छ, आमा खण्डकाव्य छ। कल्पना अधिकारी भट्टराईज्यूलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। हामीले आमा खण्डकाव्यको लोकार्पण गरिरहेका छौँ। भिनाजुले कति मजाले भिडियो बनाइरहनु भएको छ। पवन राम भट्टराई हाम्रो कल्पना दिदीको श्रीमानज्यू हुनुहुन्छ। यसरी यो उल्लासमय वातावरणमा हामी सबैको हातमा आमा छ र आमा हातबाट हामीले राख्ने बित्तिकै हामी गडगडाट तालीले आदरणीय दिदी कल्पना अधिकारी भट्टराईज्यूलाई हार्दिक सम्मान व्यक्त गर्छौँ। धन्यवाद।
ताली बजाउँ, ताली ताली ल।
सबै हातमा मोबाइल छ, कसरी भन्छ भाग्यो
हामी
एक एकवटा हातले बजाउने ताली।
एक एउटा हातले पनि चारजना, दुईवटा मात्रै बच्छ,
सुनिता दिदी, त्यहाँ एउटा फ्रेम छ उतापट्टि, अनि माला छ, ल्याइदिनु त,
दुईवटा
माला छ त्यहाँ। अब एकचोटि हामी कल्पना दिदीको सम्मानमा र आमा खण्डकाव्यको सम्मानमा पनि जोरदार ताली बजाउँछौँ। आमाको सम्मानमा सृजना यात्रामा प्रथम भई गौरवशाली इतिहास रच्नुभएकी सशक्त नारी हस्ताक्षर सुमधुर स्वरकी धनी, तपाईँलाई तपाईँको नवीनतम कृति आमाको लोकार्पणको अवसरमा तपाईँले नेपाली साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक, महासचिव, आधुनिक कला साहित्य संस्कृति फाउन्डेसन, मुकुन्द शर्मा चालिसे प्रमुख अतिथि, मुरली प्रसाद ढकाल अध्यक्ष, आधुनिक कला साहित्य संस्कृति फाउन्डेसन, मिति 2082 वैशाख 8 गते छन्द दिवस। हामी छन्द दिवसको दिन छन्द कवितामा कलम चलाउने हाम्री सुमधुर स्वरकी धनी आदरणीय दिदी कल्पना अधिकारी भट्टराईज्यूलाई सम्मान गर्न गइरहेका छौँ र म आदरणीय प्रमुख अतिथिज्यूलाई अगाडि निमन्त्रणा गर्छु। यसै गरी सभापतिज्यूलाई र निर्णायक मध्येका आदरणीय डाक्टर शैलेन्द्र प्रकाश नेपाल सरलाई अगाडि म निम्त्याउँछु। कल्पना दिदीलाई पनि अगाडि एकचोटि जोरदार ताली। अहिले किताब छैन हामीसँग। सभापतिज्यूले फुलको थुङ्गा दिनुहुनेछ। यसै गरी आदरणीय गुरु शैलेन्द्र प्रकाश नेपाल सरले माला लगाइदिनु हुनेछ र प्रमुख अतिथिज्यूले उहाँलाई सम्मान पत्रद्वारा सम्मान गर्नुहुनेछ। हामीसँग अबिर पनि थियो। सरस्वती दिदी, त्यहाँ अबिर छ, त्यो अबिर पनि ल्याइदिनु होला। ठिक छ, अलिकति थोरै हो, यो अबिर पनि लगाइदिनु होला हजुरहरूले। फुलको गुच्छा सभापतिज्यूले दिनु होला।
ताली ताली पुगेन हौ, ताली।
म त दाइ भनेर हाने। हात खाली हुनेले ताली पड्काउनु को हो त? बोले बुझेन, माइक दिया भए हुन्थ्यो नि दामोदरले।
ठिक छ, हार्दिक धन्यवाद छ। अब एकचोटि जोरदार ताली। धेरै धन्यवाद छ। अब हामीले पुस्तक लोकार्पण पनि गरिसकेका छौँ।
दाइ भने
कीर्तिकार आदरणीय दिदी कल्पना अधिकारी भट्टराईज्यूलाई सम्मान पनि गरिसकेका छौँ। अब चाहिँ हामी म छोटो छोटो शुभकामना मन्तव्य भन्दा।
सत्यनारायण दाइ हाँसेर।
नमन हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान, शुभ कामना हजुर शुभ कामना, आमा विश्वभरकै छौ है महान, आमा विश्वभरकै छौ है महान। आज छन्द दिवस पनि हो, त्यसैले म के भन्छु भने छैनौ बन्दमा हामी छैनौ बन्दमा, लेखौँ मिठा कविता लोक छन्दमा, लेखौँ मिठा कविता लोक छन्दमा, लेखौँ मिठा कविता लोक छन्दमा। अन्तिममा कल्पना भट्टराईको किताबबाटै एक लाइन मात्रै, म यो पाँचौं सर्गको एक लाइन मात्रै उपजाति छन्दमा यो चार हरफ मात्रै म सुनाउँछु। आमा भरोसा गहना जुहार, सन्तानका निम्ति सदा उदार, उनी बिना गर्छ र को सियार, अमूल्य नै हो ममता पियार, अमूल्य नै हो ममता पियार। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
हार्दिक।
सञ्चालकज्यू, सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन। आमा आज सधैँ खै किन यो भावुक भन्ने छ आमाकै सम्मानमा अघि शैलेन्द्र सरले भनिसक्नु भएको छ होइन, जुन निर्णायक मध्येको म एकजना भएर त्यो बेलामा सायद उहाँहरूको नाम भएको भए पक्षपात गर्यो कि भन्ने पनि हुन्थ्यो होला। हामीलाई नाम आउँदैन थियो, कोड राखेर पठाइन्थ्यो। कोड राखेर पठाउँदा अपरिचित बेनामी कविताहरूमध्येबाट उत्कृष्ट बन्न सफल हुनुभएको छ उहाँलाई। त्यति बेलाको र आज जुन आमा खण्ड काव्य लोकार्पण भएको छ यसका लागि शुभकामना व्यक्त गर्दै सम्पूर्ण आमाहरूमा एउटा आमाको छाया आमाको छाया अतुलनीय सदा आमाको माया, अतुलनीय सदा आमाको माया, माता ममा माता ममा सदा हर्ष बर्सियो शुभकामना भन्दै उहाँलाई शुभकामनाका साथसाथै जुन मेरो सासु आमा सरला दिदीको आमाको लागि शोक सभा पनि आज उहाँ सम्पूर्ण दिवंगत आमाहरूप्रति श्रद्धासुमन सम्मान व्यक्त गर्दै उहाँकै लागि यहाँ छन्द दिवस त्यो लोक छन्दमा मैले झ्याउरे छन्दमा कल्पना प्यारी सशक्त नारी सिर्जना सागर विविध विधा सौन्दर्य छटा कति हो जागर, कल्पना प्यारी सशक्त नारी सिर्जना सागर विविध विधा सौन्दर्य छटा कति हो जागर, विविध विधा सौन्दर्य छटा कति हो जागर, चाहना शुभ यही छ खुब अगाडि बढ्नु सही, कलमी यात्रा बढेर मात्र शिखर चढ्नु सही, चाहना शुभ यही छ खुब अगाडि बढ्नु सही, कलमी यात्रा बढेर मात्र शिखर चढ्नु सही, कलमी यात्रा बढेर मात्र शिखर चढ्नु सही। नयाँ वर्ष पनि भर्खरै भित्रिँदैछ, त्यसैले नयाँ वर्षका लागि पनि नयाँ यो वर्ष नयाँ यो वर्ष सरल र सहज छाओस् है हर्ष, सरल र सहज छाओस् है हर्ष, हो सद्भावना हो सद्भावना सुख शान्ति समृद्धि शुभकामना, सुख शान्ति समृद्धि शुभकामना। पुनः यसरी आमा जीवितै छँदा आमाको गुणगान गाएर हो आमाका लागि यसरी काव्य सिर्जना जुन अमर आफू मरेर गए तापनि यो सदा सदा ऐतिहासिक दस्तावेजका रूपमा रहन्छ। आमालाई सम्झिँदै यसरी खण्ड काव्य सिर्जना गर्नु भनेको यो जुन मृत्यु पश्चात गरिने श्राद्धहरूका कर्महरू हुन्छन्, त्योभन्दा यो त कति कति गुणा ठुलो यज्ञ पुण्य कर्म हो भन्ने म मान्दछु। त्यसैले धेरैजना वक्ताहरू छौँ यहाँ, सबै कुरा यहाँ धेरै शैलेन्द्र सरबाट आइसकेको छ, राष्ट्रिय सुशील फाउन्डेसन अध्यक्षज्यूबाट पनि आइसकेको छ, यहाँका प्रमुख अतिथिज्यूहरूबाट पनि पक्कै आउनेछ। त्यसैले पुनः उहाँलाई यो कलम यात्रा यसरी नै अगाडि बढोस्, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै कृतित्व र कृतित्वले सदा शिखर चुमोस्। हार्दिक शुभकामना, हस्, धन्यवाद।
हार्दिक धन्यवाद छ आदरणीय चन्द्रा नेउपानेज्यू। अब संक्षिप्त शुभकामना मन्तव्यको निम्ति डाक्टर बमबहादुर थापा जितालीज्यू।
धन्यवाद। यो मैले अलिअलि अब 2-3 पेज जति हेरिसकेँ। यस खण्डकाव्यकी काव्यकार कल्पना अधिकारी भट्टराईलाई सर्वप्रथम त हार्दिक बधाई छ। हेर्दै जाँदाखेरिमा यो अब उहाँ चाहिँ 2005 सालमा जन्मनु भएको, म 10 सालमा, र उहीँ जितैमा भएको हुनाले मेरो दिदी का विषयमा यत्रो चाहिँ खण्डकाव्य तयार पारिदिनु भएकामा भान्जीलाई मुरीमुरी बधाई तथा शुभकामना व्यक्त गर्दछु। हेर्दै जाँदा यहाँ कता छन्द उछिटिया छ कि के भएको छ कि भनेर मैले खुब गहिरो तालले हेरेँ। त्यो भेटाउन मुस्किल छ क्या, एउटा दुइटा त नभएको हुन गाह्रै छ, किनभने त्यो व्याकरण पनि भद्रगोल छ, कुन व्याकरणको आधारमा लेख्ने हो, कुनलाई मान्यता दिने कुनलाई नदिने, त्यस हिसाबले हेर्दाखेरिमा अब वास्तविक व्याकरण भन्न पर्यो। अब का आधारमा हेर्दाखेरि कता कति त्यो चामलमा बिया हुन्छ नि त्यस्तै भए मात्र, नत्र यहाँ त्यस्ता छन्दभङ्गका अवस्था मैले भेटिनँ। यो छन्दगत रूपमा पनि उत्कृष्ट छ। अब भान्जीको लय र वाचन पनि ज्यादै उत्कृष्ट छ। यसमा भएको म एउटा श्लोक मात्रै भन्छु, यो धेरैजना छौँ हामीहरू। म यो जिता भन्ने बित्तिकै असाध्यै मन छोइहाल्यो क्या। यो मन्दाक्रान्त छन्दमा आमाको बाललीलाबाट पहिलो श्लोक वाचन गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। सामुन्नेमा धवलगिरी छन् अन्नपूर्णा हिमाल, रिस्ती खोला कल कल बगी छोड्दछिन् बेग छाल, थुम्का थुम्की चौर वन छन् फाँट पाखा पखेरा, सुन्दै राम्रो लमजुङ जिता कोइलीको छ डेरा, सुन्दै राम्रो लमजुङ जिता कोइलीको छ डेरा। धन्यवाद। भान्जीलाई उत्तरोत्तर उन्नति प्रगति र समुन्नतिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भएको नाताले हाम्रो दुराडाँडाको छोरी जसले चाहिँ साहित्यिक फाँटमा आमाको विषयमा जुन खण्डकाव्य लेखेर जुन ढङ्गले योगदान गर्नुभएको छ, दुराडाको इतिहासमा तपाईँले एउटा महत्त्वपूर्ण इँटा थप्नुभएको छ, त्यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ र सिङ्गो दुराडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत तपाईँलाई हार्दिक नमन आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, सामाजिक परिवर्तन र शैक्षिक जागरणको सन्दर्भमा दुराडा एउटा उदाहरणीय क्षेत्र हो। त्यसैले हामीले भन्ने गरेका छौँ, सामाजिक परिवर्तन र शैक्षिक जागरण हाम्रो शान, सबल र समृद्ध दुराडाँडा हाम्रो पहिचान। यो कुरालाई अझै समृद्ध बनाउनको लागि, बलशाली बनाउनको लागि तपाईँले जुन खालको योगदान गर्नुभयो त्यसको लागि हामी नतमस्तक छौँ र आगामी दिनमा तपाईँको यात्राले अझै पूर्ण सफलता पाओस्। एउटा भाइको नाताले, एउटा सामाजिक अभियन्ताको नाताले तपाईँलाई गर्नुपर्ने सहयोग र यो जुन प्रतिष्ठानले जुन ढङ्गले कार्यक्रम आयोजना गरेर सिङ्गो दुर्गाडालाई जुन खालको ऋण लगाएको छ, गुण लगाएको छ, त्यसप्रति पनि म आभार व्यक्त गर्दै आदरणीय दिदीको हार्दिक उन्नतिको प्रगतिको कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित विशिष्ट अतिथि एवं अतिथिगण, सम्पूर्ण उपस्थित साहित्य अनुरागी महानुभावहरू, म देवीप्रसाद नेउपाने दुराडाँडा जन्मघर, जहाँ कल्पनाको र मेरो जन्मघरको दूरी नाप्दा 10 मिनटको दूरीमा रहेको छ। म दुराडाँडा काठमाडौँ सम्पर्क समाज भन्ने एउटा 6 गाविस तत्कालीन अहिलेको 6वटा वडाको काठमाडौँमा रहने एउटा समाज छ, दुराडाँडा सेवा समाज काठमाडौँ भन्ने, त्यसको अध्यक्ष हुँ र त्यही कार्य समितिको सदस्य कल्पना बहिनी हुनुहुन्छ। हामी एउटै समाजमा बसेर आफ्नो जन्मथलोलाई र आफ्ना अग्रजहरूलाई र त्यो समाजले के गर्न सक्छ, त्यहाँ बसेका बा आमा, दाजुभाइ दिदीबहिनी र सांस्कृतिक धरोहरहरू कुन अवस्थामा छन्, तिनको लागि हामीले के पहिचान गर्ने र त्यसको लागि समृद्ध गर्न हामी के गर्न सक्छौँ भनेर सोच बनाएर स्थापना भएको समाजमा सहकार्य गर्ने बहिनीले आमा शीर्षकमा यो खण्डकाव्य तयार गरेर समाजको अगाडि एउटा नमुना प्रस्तुत गर्न सक्यो। नानुलाई हृदयदेखि नै विशेष आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो कार्यक्रम तय गरेर यो भव्य र सभ्य प्रोग्राम बनाइदिने यस कार्यक्रम सञ्चालक टिमलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय उपस्थित महानुभावहरू, म अहिले सम्झना गर्दैछु आमाले बच्चा जन्माउनको लागि कति कष्ट गरेर 9 महिनासम्म शरीरभित्र राखेर पृथ्वीमा पदार्पण गर्नुभएको छ। त्यति मात्र नभइकन करिब 1 देखि 3 वर्ष।
छन्दका, पञ्चचामर छन्दका, शिखरिणी छन्दका, उपजाति छन्दका, अनुष्टुप छन्दका धेरै छन्दहरू यहाँ प्रयोग गरिएको छैन। जम्मा पाँचवटा सर्गमा यो विभाजित छ। पाँचवटा सर्ग भन्नाले पाँचवटा विभिन्न मोड भनौँ न, जीवनका मोडको त्यो कुरालाई लिएर यहाँ आमाले जीवनमा भोग्नु परेका अनुकूलता प्रतिकूलता, जस्तो भनौँ न, आमा एउटा घरकी छोरी, अर्को घरकी बुहारी, अब पछि प्रकृतिले बनाएको आमा होइन, अब त्यो जीवन क्रम भोग्दै जाँदाखेरि उहाँले के अनुभूति गर्नुभयो त आमासँग बसेर एउटा छोरीका रूपमा सानैदेखि आमाका नजिक बसेर आमाबाट माया ममता वात्सल्य पाउँदै पाउँदै गर्दाखेरि आमाको अनुभूति सँगाल्ने, देख्ने, सुन्ने अवसर पाएको एउटा कारण र पछिल्लो चरणमा आमाको सेवामा समर्पित भइरहँदाखेरि बुझेको आमाको त्यो सम्पूर्ण परिस्थितिलाई यसमा भित्राउने काम गरिएको छ। र काव्य अत्यन्त उपलब्धिमूलक पनि छ, राम्रो छ, उत्कृष्ट छ। म पुनः यस निम्ति चाहिँ बधाई ज्ञापन गर्छु, किनभने एउटा गुणवत्ता नेपाली काव्य साहित्यका निमित्त, साहित्य जगतका निमित्त महत्त्वपूर्ण प्रसङ्ग हो। यहाँ यो अरू वर्णन त यहाँ छँदैछ, अब कवितात्मक सुमधुरताको त्यो प्रभावशीलता पनि यसमा छँदैछ। अनेक अलङ्कार, बिम्ब, यो प्रतीकहरूले भरिभराउ छन् यहाँका कविताहरू। म केही दुई चार हरफ यहाँ जुन मैले यहाँ शुभकामना लेखनका सन्दर्भमा यसो सङ्केत गर्ने प्रयत्न गरेको छु, ती मात्रै सङ्केत गरेर म बिदा हुन्छु। नारीका गुणधर्मबाट घरका बढ्छन् सबै लक्षण। हेर्नु त, एउटा हरफमा समग्र नारीत्वको केन्द्रबिन्दु। अब यहाँ धेरै बहुमत आज मातृशक्तिकै छ, हामी अलिक कमै छौँ है। वास्तवमा घर भनेको घर कसले चलाउने हो? हेर्दा हामी पुरुषहरू मै हुँ भन्ने हिसाबले पनि कति चलिरहेका हुन्छौँ, मैले चलाएको छु भन्ने हुन्छ नि। यो चाहिँ हाम्रो भ्रम हो। जबसम्म कुनै युवाको विवाह भएको हुँदैन, यसको घरबार भएको छैन भनेर समाजले औँलाइराखेको हुन्छ। यो त सबैले सुनेका छौँ। घरबार भएको छैन भने चाहिँ घर कहिले हुन्छ? जब उसले कसैको छोरी बिहे गरेर ल्याउँछ, उसकी दम्पति आउँछ, के अरे धर्मपत्नी गृहलक्ष्मी आउँछिन्, तब घर प्रारम्भ हुन्छ।
भनेपछि घर, त्यो घर मात्रै होइन, त्यो समाज, राष्ट्र, यो विश्व संसार सम्पूर्ण सृष्टिक्रम चलाउने मूल मेरुदण्ड भनेको नारी हो। नारीका विविध रूप, छोरीका रूपमा, अब पत्नी, प्रेमिका पत्नीका रूपमा, आमाका रूपमा, हजुरआमाका रूपमा हामीले विविध रूपमा नारीहरूको अब त्यो सङ्गत पनि पाएका छौँ, होइन, माया ममता वात्सल्य पाएका छौँ। भनेपछि त्यो नारीमा रहेका जुन बहुविशेषता हुन् त्यसलाई एउटै हरफमा, एउटा पङ्क्तिमा, एउटा पाउमा कवयित्री कल्पनाले यो समेटेको कुरा मलाई अत्यन्त सुन्दर लाग्यो। नारीका गुणधर्मबाट घरका बढ्छन् सबै लक्षण। अनि सुन्नु पनि भएको होला, धेरैले बिहोर्नु पनि भएको होला। जस्तो कुनै बाबुआमाका छोराहरू छन् धेरै, अब ती छोराहरू सबैको विवाह छ, विवाह भइसकेको छ, बुहारी आएका छन् भने कुनै छोरो अत्यन्त असल राम्रो सज्जन होला, कुनै बुहारी असल सज्जन हुन्छ भने राम्रो छोरा कहाँ बस्ने कि राम्री बुहारी भएको ठाउँमा बस्ने भन्नु भने ती सासू ससुराले राम्री बुहारीलाई छान्छ। हेर्नु त कुरो कत्रो मार्मिक कुरो छ, देख्दा सामान्य कुरो। छोरो राम्रो भएर बुहारी राम्री असल भएन भने त्यहाँ बस्न टिक्न सकिँदैन भन्ने कुरो महसुस भइरहेछ। त्यो जगतका त्यति छ। त्यस कारण संसारलाई अब फलाउने फुलाउने उत्कृष्ट बनाउने सम्पूर्ण जिम्मेवारी नारी शक्तिको। यसको तात्पर्य पुरुष सबै पल्झिएर हिँड्नुपर्छ भन्ने होइन, सहयोग गर्नु पर्यो है। अब अलिकति 2 मिनट समय लिएर एउटा मैले भर्खरै अहिले सुनेको, हामी सबै नेपाली परिप्रेक्ष्यमा नारीहरू अत्यन्त दमित छौँ, पीडित छौँ, शोषित छौँ, पुरुषहरूले दमन गरे, यो गरे, सारा कुरा हाम्रो केही एकदम चल्दैन भन्ने प्रसङ्ग चलिरहेको सुनिरहेको छौँ होइन। एउटा प्रसङ्ग के चलेछ भने एक दिन एउटा कुनै अहिले अगाडि उहिलेको कुरा, एकजना राजालाई यो वास्तवमा नारीले सत्ता चलाएका छन् कि पुरुषले चलाएका छन् त बुझ्नु पर्यो भन्ने इच्छा लागेछ। मन्त्रीलाई सल्लाह गरे, हुन्छ बुझौँ भनेपछि ल बुझ्दै घर घर गएर सोध्ने, सत्ता कसले चलाएको छ, नारीले चलाएको छ कि पुरुषले चलाएको छ? घर घरमा अनि त्यो भनेअनुसार नारीले चलाएको छ जसले भनेको उनीहरूलाई यो फलफुलका एक एक झोला व्यवस्था गरेछन्। कसैले पुरुषले चलाएको छ, मैले चलाएको छु भनौँ न, त्यसलाई एउटा घोडा दिने भनेर घोडा पनि एउटा कालो चाहिँ घोडा व्यवस्था गरेर हिँडेछन्। राजा मन्त्रीसँगै हिँडे सोध्दै। अनि एउटा घरमा गए, यो घर परिवार यो सब कसले चलाएको छ या कसको हुकुम चल्छ भन्दा मेरो केही लाग्दैन हजुर, छोराछोरीकी आमाले चलाउँछन् भनेपछि एक पोको ल फलफुल खाऊ, खाएर व्यवहार चलाऊ भन्ने गए। अगाडि गए त्यही भन्छन्, अगाडि गए दसौँ ठाउँमा गइसके त्यही भन्छन्। अनि 10 पोका फलफुलको त खपत भयो। 11औँ घरमा पुगिसकेपछि किन यिनीहरूले यसरी सोधे, चलाउँ त उसले चलाउँछे, तर मैले चलाएको छु भन्नु पऱ्यो, के गर्दो रहेछ भनेर उसले चाहिँ गहना जुहार सन्तानका निम्ति सदा उदार, उनी बिना गर्छ र कोसियार, अमूल्य नै हो ममता पियार। यो घरको वात्सल्यको सन्दर्भ छोराछोरी सन्तानप्रतिको माया ममता कुरा आयो। अर्को छ, आफू नखाएर खुवाउँछिन् जो अगाध उत्कर्ष बुझौँ मुमाको। अब आमाको समर्पण त्याग भनेको कुरा हामीले बुझिरहेका छौँ। पाङ्रा टुटेको अब जीर्ण यान, के हिँड्न सक्ला अब दूर जान। यो आमाको परिस्थिति जे त्यहाँ देखिराखेको छ त्यो कुराको अनुभूति हो। त यस्ता मिठा गहन सन्देशहरूले यो काव्यकृति भरिएको छ। त यति सुन्दर काव्य नेपाली काव्य संसारमा, काव्य जगतमा प्रस्तुत गरेकोमा कल्पना अधिकारी भट्टराईप्रति म हार्दिक आभार पनि व्यक्त गर्छु र यो सृजनशीलता निरन्तर चलोस् त्यसका निम्ति कामना, शुभकामना पनि गरिरहन्छु। आशीर्वादै भन्दा पनि म गुरुको नाताले आशीर्वाद पनि दिन्छु र आजका यो नवीन कृतिका निम्ति हार्दिक बधाई छ। जय सरलाई पनि है। मेरो जति बोले पनि दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय गुरु डाक्टर शैलेन्दु प्रकाश नेपाल सर, उहाँको सम्मानमा हामीले एकचोटि जोरदार ताली बजाउँ। अब एउटा दृष्टान्त छ कि हाम्रो यही हलको।
गायन भन्दै सोच्ने स्मृति पनि छ आधिकी धुरो। म सेवामा खड्दा उनीसित कुरा सोध्दछु घरि, उनी भन्छन् सम्झे गति विगतका याद यसरी।
गइन् मेरी छोरी घर घर यता भ्राता तिम्रा अबुझ बिचरा बाल घरमा दिई जिम्मेवारी सकल घरका काम करमा, दिई जिम्मेवारी सकल घरका काम करमा। पुनः सबैमा हार्दिक नमन गर्दै आजको कार्यक्रममा यत्रो समयसम्म आफ्नो अमूल्य समयलाई शुभकामना दिने, दर्शक बनेर चाहिँ उपस्थित भएर हेरिदिने र यो वाचन गर्ने, समीक्षा गर्ने र आफ्आफ्नो स्थानमा चाहिँ एउटा साहित्यको लागि चाहिँ यत्रो समय खर्चित, अमूल्य समय खर्चिनु हुने सम्पूर्ण साहित्यकार अग्रज अनुजहरूमा हार्दिक नमन गर्दै आजको केही कमजोरी भएको भएदेखि सम्पूर्ण माफी माग्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।